सम्पूर्ण दर्शक महानुभाव, यति बेला म यो खत्री धारामा आइपुगेको छु र तिहार अगाडि जहाँ तिहार अगाडि चाहिँ यो खत्री धाराको अलिकति मासतिर चाहिँ पाइप विस्तार भएर आइपुगेको अवस्था थियो र पछि तिहार आइसकेपछि स्टप भएको थियो। हामी यहाँ मासतिर देख्न सक्छौँ ठुलो धारा पनि जुन सफल परीक्षण गरेका थियौँ वास आउट गरेर, र यति बेला युद्ध स्तरमा चाहिँ जहाँ यो तिहार पछाडि लगत्तै उहाँहरू यसरी पाइप विस्तारको लागि चाहिँ पाइप बोकेर धमाधम जुन जडान कार्य भइरहेको स्थलतर्फ चाहिँ लिएर गइरहनु भएको छ। दर्शक यहाँ हामी देख्न सक्छौँ यहाँ चाहिँ उमेरले निकै नै पाका पाका जुन श्रमदाताहरू पनि यहाँ हुनुहुन्छ। यसरी हामी यहाँ देख्न सक्छौँ यहाँ जेनेरेटर चलिरहेको छ। दर्शकबिन, यति बेला हामी यो पाइप विस्तार भइरहेको स्थलतर्फ गइरहेका छौँ। दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ यो कति इन्ची पाइप हो? यो 7 इन्चको यो। हजुर, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो 7 इन्चको पाइप, नयाँ पाइप चाहिँ यति बेला यहाँ यो खत्री धाराको उँभोपट्टि आइसकेको अवस्था छ दर्शकबिन। र हामी यहाँ देख्न सक्छौँ धमाधम यसरी जडान भइरहेको छ दर्शकबिन। यहाँ हामी देख्न सक्छौँ, यहाँ देख्न सक्छौँ दर्शकबिन, पाइप यसरी युद्ध स्तरमा जडान कार्य भइरहेको छ। अनि हामी देख्न सक्छौँ हामी श्रमदाताहरूको उपस्थितिमा एकदमै ठुलो सहभागिता हामी देखिरहेका छौँ दर्शकबिन। दर्शकबिन, यहाँ देख्न सक्छौँ महिला दिदीबहिनीहरूले पनि पाइप बोकिरहनु भएको छ। यहाँ यसरी मेसिनहरू धमाधम फिट गरिरहनु भएको छ। दर्शक नमस्कार, आज यहाँ के के हुने भइरहेको छ अलिकति थोरै जानकारी दिनुहोस् न।
नमस्कार।
हजुर
अहिले हामी आएकोदेखि अहिलेसम्म हेर्दा चाहिँ बिहानदेखि नै यहाँ चाहिँ पाइप जोड्ने कार्य मात्र धमाधम भइरहेछ र त्यसै अन्तर्गत चाहिँ हामीलाई विभिन्न दाताहरूबाट पाइप पनि सहयोग आज आयो होइन।
हजुर हजुर हजुर।
अघि हजुरले पनि थाहा पाउनु होला त्यो कुरा चाहिँ ढिलो आउनुभयो त्यो पनि भयो र आर्थिक सहयोग गर्ने दाताहरू पनि आज निकै आउनुभएको छ र अहिलेसम्मको हेर्दा चाहिँ पाइप जोड्ने काम मात्र एकदम हामीले चाहिँ भर्सक यो भोलिसम्म चाहिँ यो पाइपलाई कनेक्सन गरेर माथि पुलसम्म चाहिँ पुऱ्याएर त्यहाँ चाहिँ हामीले पानी झारेर विगतमा जस्तो सेलिब्रेसन गर्ने मेयर साहबको योजना अस्ति कुरा गर्दै हुन्थ्यो उहाँले।
अब म अलिकति ढिला है। हजुर।
त्यसो गरेर हामीले धमाधम पाइपलाई नै यसपालि फोकस गरिरहेको छौँ जोड्नलाई है।
आज र भोलि चाहिँ यो पाइप जडान गरिसकेपछि काठे पुलमा चाहिँ पानी झार्ने, वासआउट गर्ने प्लान हो मेयर साहबको।
हजुर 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 त्यही हो, त्यही हजुर हजुर त्यही।
Thank you हजुर। हस् हस्।
हस्, thank you.
त मैले लोकेसन हेर्दैछु, अब अलिक तलतिरै गर्नुपर्छ होला।
भनेपछि अलि योभन्दा तलै
हेर्नुपर्छ त्यहाँ अब कता छ। अब यो हो त मान्छे पोल्ने ठाउँ देखियो नि त, यहाँ कन्टामिनेटेड होला कि भन्ने क्या, हुँदैन र?
हो,
मान्छे कस्तो कस्तो
अलिकति गाह्रो क्षेत्र भयो है।
कि त अलिकति कि त दुरी हुनु पऱ्यो, यहीँ त राख्न अलिकति कस्तो कस्तो होला भन्छु म चाहिँ है।
ट्याङ्कीको कुरा
पानी खाने पानी जस्तो ठाउँ होइन कुरा।
1 लाख लिटरको होला सायद, होइन?
आर्थिक अवस्था एकदम कमजोरी भएकोले गर्दाखेरि
हजुर हजुर, अलिकति भनिदिनु न यसको बारेमा। यो
उहाँ बहिनी चाहिँ
के हो स्वतन्त्र नागरिक समाज हर्क साम्पाङ होइन हौ, जहाँ पनि हर्क साम्पाङ समूह, हर्क साम्पाङ समूह त होइन।
अहिले
अब मेरो नाम लेख्नेलाई पैसा माग्नुपर्छ होला। होटल पनि छ,
यहाँ चाहिँ
होटलदेखि लिएर त्यो फेरि समूह अर्को समूह।
स्नेहा राई चाहिँ हाम्रो धनकुटाको बहिनी ब्रेन ट्युमरको समस्या रहेछ। त्यही भएको कारणले अहिले चाहिँ उहाँ आर्थिक अवस्था एकदम कमजोर रहेकोले गर्दाखेरि सहयोगी मनहरूले सहयोग गरिदिनु होला भन्ने हाम्रो यस मनसुखले चाहिँ हामी अघि बढेका छौँ। सबैजना यहाँनिर चाहिँ सहयोग गर्नेहरूको नामहरू लेख्नु होइन, नाम होइन, नामहरू लेख्नु होला है, नाम लेखेर सहयोग हो, 10 रुपियाँ सहयोग हो। धेरै थोरै भन्नु मिल्दैन।
दर्शकबिन, यो स्वतन्त्र नागरिक समाज हर्क साम्पाङ समूहद्वारा चाहिँ जुन यो स्नेहा राई बचाउनको लागि चाहिँ जति पनि सहयोग गर्न चाहनुहुने महानुभावहरूको लागि चाहिँ यो ब्यानरसहित यसरी यो स्वतन्त्र नागरिक समाज हर्क साम्पाङ समूहको चाहिँ यो खत्री धारामा आइपुगेको छ दर्शकबिन।
हामी 1 रुपियाँ सहयोग गऱ्यो भने 3 करोड नेपाली छौँ, 3 करोड नेपाली एक रुपियाँ सहयोग 3 करोड हुन्छ। किन थोपा थोपा मिलेर समुद्र बनिने हो। सबैजना 100, 200, 50, 60 सहयोग गरेर
र यहाँ पाइप विस्तार भइरहेको छ, पाइप जडान भइरहेको छ।
बहिनीको लागि एकदमै सहज
यस स्थलमा चाहिँ यो स्नेहा राईलाई चाहिँ बचाउनको लागि उहाँलाई बचाउनुपर्छ भन्ने एउटा यो अभिप्रायका साथ उहाँहरू यो पर्चासहित यहाँ आउनु भएको छ दर्शकबिन। र तपाईँहरूलाई यदि उहाँलाई बचाउनको लागि सहयोग गर्नुहुन्छ भनेदेखि यहाँ सम्पर्क नम्बर रहेको छ यो 98 64 69 74 15 र 98 18 43 66 08 मा तपाईँहरूले प्रत्यक्ष रूपमा उहाँलाई सम्पर्क गरेर उहाँ पीडित स्नेहा राईलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ दर्शकबिन। हजुरको तिहार कस्तो रह्यो?
तिहार एकदम रमाइलो रहेछ,
हजुर, तिहार एकदमै रमाइलो रह्यो।
एकदम रमाइलो।
जस हामी यति बेला यो तिहार सकिएको लगत्तै यो खत्री धारामा फेरि पुनः यो खानेपानीको यो योजनालाई सफल गर्न पार्नको लागि हामी आइसकेको यहाँ धेरै हामी देखिसकेका छौँ होइन। के छ आज यहाँ के के हुँदैछ है, आज कहाँसम्म हामीले चाहिँ यो पाइपलाई विस्तार गर्न सक्छौँ, के छ प्लान, के टार्गेट छ, तपाईँलाई केही जानकारी छ?
आज हामी यहाँ सबभन्दा पहिला त ट्याङ्की कहाँ बनाउने भन्ने कुरो चाहिँ हाम्रो मेयर साहब र हाम्रो इन्जिनियर साहबहरूले हेर्दै हुनुहुन्छ।
हजुर हजुर,
ट्याङ्की कहाँ बनाउने, कतिको बनाउने भन्ने कुरोमा छलफल मेयर साहबहरू गर्दै हुनुहुन्छ भने हामीले चाहिँ पाइप जोडेर कतिसम्म तल लान सक्छौँ, भ्याएसम्म, समयले भ्याएसम्म, श्रमदान जुटेसम्म पाइपलाई जति सक्दो तल लाने योजना छ। अनि आजको दिन साह्रै खुसीको दिन पनि रह्यो। हामीले एउटा ब्रिटिस आर्मी मिलन राई दाजुजी आउनुभयो, जो गायक पनि हुनुहुन्छ। उहाँले एउटा चाहिँ हर्क साम्पाङ मेयर साहबको एउटा उसमा गीत लेख्नु भएको रहेछ, त्यो गीतको साधन विमोचन जस्तो पनि यहाँ गर्नुभयो।
हजुर हजुर,
अनि हामीले चाहिँ हिजो अस्ति देखिरहने मङ्गली नाम गरेको एउटा चाहिँ अभिनेत्री रजनी गुरुङजीलाई पनि भेट्ने मौका अवसर पाइयो। सबैले चाहिँ रमाइलो गरियो, नाच्यो पनि है।
हजुर।
अनि यसरी नै तिहारको अन्तिम रमाइलो जस्तो पनि भयो। अब श्रमदानमा हामी रमाउन थालेका छौँ।
जस्तो हर्क साम्पाङको गीत जस्तै युकेको लाउरे भन्नुभयो नि त मिलन राईले, उहाँले चाहिँ यहाँ प्रमोसन पनि गर्नुभयो मेयर साहबको कै अगाडि अथवा सहभागितामा।
हजुर, मिलन राई। हजुर,
त्यो गीतमा चाहिँ कस्तो शब्द अथवा त्यसले भन्न खोजेको चाहिँ के रहेछ, अलिकति तपाईँले के थाहा पाउनुभयो?
गीतले भन्न खोजेको कुरो चाहिँ त्यही हो चाहिँ नि, अब एउटा सही व्यक्ति आयो भने सबै श्रमदानमा जुट्ने, विकास प्रेमी चाहिँ नि एउटा लिडर हुँदाखेरिमा सबैबाट चाहिँ नि तन मन धन लगाएर चाहिँ नि विकासमा अघि बढ्नलाई सहयोग गर्ने दाताहरू चाहिँ नि अनगिन्ती निक्लिँदो रहेछन्, आउँदो रहेछन्। यस्ता व्यक्तिहरू जन्मिरहनुपर्छ, हुनुपर्छ भन्ने चाहिँ र उहाँलाई स्वागत गर्ने खालको चाहिँ नि उहाँको आशय थियो।
जस्तो म त अलिकति ढिलो आएँ होइन, त्यहाँ के कसरी अगाडि बढ्यो, कसरी प्रमोसन भयो त्यो थाहा भएन।
हजुर,
मेयर साहबले चाहिँ केही कुरा राख्नुभयो त्यसको बारेमा चाहिँ?
यो चाहिँ नि उहाँले गीत चाहिँ उहाँको के अरे मोबाइलमा थियो, त्यो मोबाइलबाट चाहिँ बजाएर सुने। त्यति बेला जुन बेला चाहिँ मेयर साहब आउनुभएको थिएन, दत्त दाइ हामी थियौँ।
हजुर
अनि भरे आएर चाहिँ नि मेयर साहब आएपछि चाहिँ उहाँले आफैले एक लाइन गाएर सुनाउनु भयो। त्यसमा चाहिँ नि मेयरले उहाँलाई उहाँको गीतहरू चाहिँ नि धेरै माथिसम्म जाओस् भनेर चाहिँ शुभकामना दिनुभयो। त्यो शुभकामना आदान प्रदान त्यही नै भयो।
हजुर
अनि चाहिँ नि मङ्गली जो रजनी गुरुङले पनि धेरै चाहिँ मेयर साहबलाई खुसीको कुराहरू व्यक्त गर्नुभयो र आइन्दा दिनहरूमा मङ्गली रजनी गुरुङले पनि यस्तो अभियानहरूमा केही जुट्ने जस्तो चाहिँ प्रतिबद्धता जनाएर जानुभएको छ।
हजुर हजुर आज के thank you हजुर।
त्यही नै भयो। हस् हजुर, धन्यवाद।
दर्शकबिन, यति बेला धमाधम यो पाइप जडान भइरहेको छ। आज भनेको श्रमदाताहरूको उपस्थिति पनि एकदमै धेरै छ दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ। यो खत्री धाराको उँभोपट्टिको यो भागमा यो जग्गामा चाहिँ श्रमदाताहरूको सङ्ख्यात्मक हिसाबले हेर्ने हो भनेदेखि यहाँ धेरै छ। र मेयर साहब र यहाँ इन्जिनियर साहब यति बेला उहाँहरू यो ट्याङ्की कहाँ बनाउन सकिन्छ, यो ट्याङ्की बनाउनको लागि कुन ठाउँ चाहिँ सुटेड छ भन्नको लागि चाहिँ यति बेला इन्जिनियर सहित उहाँहरू त्यो ठाउँ पहिचान गर्नको लागि चाहिँ यति बेला उहाँहरू गइरहनु भएको छ दर्शकबिन। हामी पनि पछाडि पछाडि साथमा गइरहेका छौँ। दर्शकबिन, यति बेला हामी यो खत्री धारादेखि उत्तरपट्टिको भागमा हामी छौँ र अगाडि अगाडि मेयर साहब सँगसँगै इन्जिनियर साहब सँगसँगै गइरहनु भएको छ। जुन यो भालु खोला त्यसै गरी सेउतीबाट
तारजालीले घेरेको भन्दा तलतिर
ल्याइएको पानी जहाँ ट्याङ्कीमा
आखिर हामीले यो पाइप कटिङ गरेर त्यसमा हाल्ने र त्यसबाट जोड्ने
ल्याइ जुन झारिएको पानी चाहिँ यहाँ यो ट्याङ्कीमा झार्नको लागि चाहिँ यति बेला ट्याङ्की कहाँ बनाउँदा चाहिँ सुटेड हुन सक्छ त्यसको ठाउँ पहिचानको लागि यति बेला उहाँहरू गइरहनु भएको छ। यसरी अगाडि बढिरहनु भएको छ। ट्याङ्की कहाँ बनाउँदा सुटेड हुन्छ त्यो ठाउँ पहिचानको लागि
यो एरिया चाहिँ कुनै पनि रुख छैन यो एरिया। हुन त त्यहाँ पनि कन्टामिनेसन चाहिँ यी मान्छेले आँखाले देख्दा मात्रै हो, ट्याङ्की क्लोज कन्डुइट नै हो, पाइप भित्रबाट हुन्छ, कन्टामिनेसन त हुन्न सक्छ, तर मान्छेको साइकोलोजिकल इफेक्ट चाहिँ पर्न सक्छ होइन। यो एरिया एकदम ठिक छ।
यो बारेकोदेखि बाहिर छ यतापट्टि
बारेकोदेखि बाहिरपट्टि
भनेपछि यो
तपाईँको यहाँनिर भालु खोलाको पानी ल्याएर यो यहाँनिर चाहिँ
यो साइटमा।
निजी जग्गा त पर्दैन होला नि यो।
ट्याङ्की बनाएर बनाउने भन्ने चाहिँ त्यसको लागि स्टडीको लागि आउनुभएको छ।
उतापट्टि अहिले ठुलो रिटेनिङ वालहरू पनि लगाएर उकास चाहिँ रहेछ, तर त्यो अलिक परै हो।
अध्ययन स्थलको ठाउँ हेर्दै हुनुहुन्छ मेयर साहब र इन्जिनियर साहब।
दर्शकबिन, यति बेला यो खत्री ढाडदेखि अलिक उत्तरपट्टि यो भागमा चाहिँ जुन ट्याङ्की बनाउनुको लागि चाहिँ यो ठाउँ चाहिँ सुटेड हो कि भन्ने जो राजु पोखरेल इन्जिनियर साहब हुनुहुन्छ उहाँले चाहिँ मेयर साहबले भर्खरै देखाउनु भएको छ यो तार जालीको ठ्याक्कै यो लेफ्ट साइडको भागमा र फर्किसक्नु भएको छ दर्शकबिन उहाँहरू।
यो चाहिँ
हो, अर्को साम्पाङ सपोर्ट समिति युकेले
बनाइदिने भयो सर।
बनाइदिने भयो। त्यो उहाँहरूले उ गरेपछि अनि काम गर्दै लाने हो, सहयोग आउँदै जान्छ, जोड्दै जाने हो, के गर्ने हो।
र सर यहाँ चाहिँ बन्नुमा के एकदम फिजिबल छ यो ठाउँ अहिले जुन हेर्ने?
ठाउँ त यो सबै एरिया टेक्निकल्ली बनाउन अनफिजिबल छैन होइन, किनभने यहाँ त्यति साह्रो इरोजन जाने ठाउँ पनि छैन। हाम्रो निशानेमा बरु हामीले इरोजन प्रोटेक्सनका कामहरू गर्नुपर्ने छ। यहाँ हामीले स्लोप, स्टेबल स्लोप छ, रुखहरू छन् है। त्यो भएकोले कुन ठाउँमा अलि रुख छैन, रुख नभएको ठाउँमा अलि सम्म ठाउँमा हामीले बनाउने हो।
कति 1 लाख क्षमताको
अहिले मेयर साहबले 1 लाख, पहिले सुरुमा 50,000को कुरो भएको थियो, तर अब दाताहरूबाट चाहिँ कमिटमेन्ट भएको छ अरे, त्यो भएको हुनाले 1 लाख लिटरको भन्नुभएको छ। हामी डिजाइन गर्छौँ, त्यो 1 लाख लिटरको हामी डिजाइन गर्छौँ।
यो अब यहाँबाट चाहिँ यहाँ ट्याङ्की, यो कस्तो यो ट्याङ्की रिजर्भ ट्याङ्की भन्नु पर्यो कि यो चाहिँ उताबाट आएको पानी जम्मा हुने, सङ्कलन हुन्छ अनि वितरण हुन्छ।
रिजर्भ ट्याङ्क, उताबाट आएको पानी यहाँ जम्मा हुन्छ, यहाँ कलेक्सन भएको पानी अनि तल जान्छ। हजुर,
तल चाहिँ लगेर केमा जोडिन्छ सर?
तल अहिले त सिधै हामीले त्यहाँ काठे पुल छेउमा एउटा 4 इन्चको र एउटा 2 इन्चको पाइप छ, त्यहाँ लगेर कनेक्ट गर्छौँ
इन्टरकनेक्सन हुन्छ।
ए पहिलाकै हो।
अहिले चाहिँ पहिलाकै सिस्टममा। र अब यसको कमान्ड एरिया कतिसम्म हामी पुर्याउन सक्छौँ यो ट्याङ्की बनाइसकेपछि अलिकति पाइपलाइन त्यहाँबाट विस्तार गर्नुपर्ने र तलतिर जोड्नुपर्ने पनि जस्तो देखिन्छ। त्यो चाहिँ हामी पछिल्लो चरणमा काम गर्छौँ।
त्यो पाइपमा चाहिँ जडान गर्यो भने चाहिँ कुन कुन क्षेत्रकोले चाहिँ यो पानी उपभोग गर्न पाउँछन्?
होइन, अहिले डाइरेक्टली त हेर्ने हो भने 15 देखिएको छ, तर त्यो ट्याङ्की बनाएर हामीले अलिकति पाइप एक्सटेन्सन गऱ्यौँ भने 15, हामीको 7को केही भाग, 8को केही भाग चाहिँ हामी पुर्याउन सक्छौँ। र मलाई जहाँसम्म लाग्छ अलिकति 3को भाग पनि, त्यो चाहिँ हामीले डिटेल अध्ययन गर्न पनि बाँकी छ।
ए 3 नम्बर।
3को केही क्षेत्र, सम्पूर्ण क्षेत्र होइन, 3को केही क्षेत्र, 7को केही क्षेत्र, 15को अधिकांश क्षेत्र र 8को केही भाग हामी पुर्याउन सक्छौँ जस्तो लाग्छ।
हजुर। अब राज सर, यो जुन एउटा अभियान यहाँसम्म आइपुगेको छ होइन, अब यही गतिमा पाइप मात्रै जडान गर्यो भने चाहिँ अगाडि बढ्यो भने कति समयमा तल काठे पुलमा निस्किन सक्ला?
काठेपुलमा पाइप लाने काम त हामी सम्भवतः भोलि नै त नभनौँ, पर्सिसम्ममा काठेपुलमा पाइप लाने काम हामी सक्छौँ।
भोलि भनेपछि अब ट्याङ्की बनाउने काम चाहिँ रह्यो।
ट्याङ्की बनाउने त अलिक समय लाग्ने नै हो
त्यो बिचमा यो ट्याङ्की बनाउन्जेलसम्म पानी आउँदा त्यहाँ जडान गरेर पानी वितरण गर्दै गर्ने हो?
एकदम। मैले त्यही अघि हजुरलाई भने पनि हामी 4 इन्च र 2 इन्चको हाम्रो त्यहाँ एक्जिस्टिङ सिस्टम छ, त्यहाँ लगेर हामी जोडिदिन्छौँ।
ए हजुर,
अहिले
ट्याङ्की बन्दै गर्छ, निशाने जस्तै हुन्छ है।
ट्याङ्की बन्दै गर्छ। हजुर,
हस्, thank you.
भनेपछि 1 लाखको ट्याङ्की यतैतिर बन्ने भयो।
यही एरियामा बनाउने भनेर अहिले त्यही भएर हामी मेयर साहबलाई लिएर पनि आएको
हाम्रो गोर्खा पिस फाउन्डेसनको है।
होइन, Harka Sampang support
Harka Sampang supporter committee.
ए
committee UK.
Committee युके।
त्यो त्यहाँ माथि त्यो दुइटाले थियो, गोर्खा पिस र हर्क साम्पाङले मात्र।
हजुर हजुर, यहाँ चाहिँ एउटा सिङ्गल भन्ने अहिले सुनिएको छ।
ए
अरू दाताहरू पनि आउनु होला, अरू प्रोजेक्ट होला, अब त्यो त हामीलाई थाहा भएन।
हजुर हजुर, धमाधम अब भइरहेछ काम भने त सहयोग त भइरहेको छ।
Thank you.
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, गोर्खा हर्क साम्पाङ सपोर्टर कमिटी युकेबाट चाहिँ दर्शकबिन जुन यो स्थानमा चाहिँ यो लोकेसनमा चाहिँ 1 लाख लिटरको ट्याङ्की बनाइदिने भन्ने चाहिँ किसिमको शर्तबन्ध चाहिँ हिजै मात्र भएको भन्ने कुरा बुझिएको छ। र यति बेला फिल्ड भिजिटको लागि चाहिँ मेयर साहब त्यसै गरी इन्जिनियर साहब राजु पोखरेल चाहिँ यो स्थानमा चाहिँ फिल्ड भिजिट गरेर फर्किसक्नु भएको छ। दर्शकबिन।